दर्शन नमस्ते गाइसहरू,
सेवा हो।
हाम्रो शेखवाली इन्टरटेनमेन्ट है, हाम्रो प्रेसिडेन्ट हाम्रो गाइस हो।
धन्यवाद।
खास रेड पान्डा पनि हो नाम चाहिँ होइन, पेजको नाम नै दुर्लभ राई साइला। दुर्लभ भनेपछि सम्झिनु न गाइजहरू, दुर्लभ हुनु भनेको नि संसारमा लोपोन्मुख भइ नै सकेको समथिङ, एउटा छाउरा र एउटा छाउरी बाहेक अरू चाहिँ कोही उसको बच्चा सच्चा नभएको स्थितिमा उसलाई चाहिँ संरक्षित रूपमा राखिने स्थितिमा गाइजहरू बोली गइयो।
छैन, ठिक छ,
अनि आज चाहिँ ब्रिटिसको मेजरले हेलिकप्टरबाट भेरी गुड भनेर चाहिँ ठ्याक्क पार्ने अरे कि 2 बजी नै काम चाहिँ हामीले फाँक हानिसकियो।
इन्ड गऱ्यौँ आज।
जस आज हामीले चाहिँ के गर्न सक्छौँ आजको दिनचर्यामा चाहिँ पुरै ममचा छोइला मासु भात हो गजब हुन्छ, खसी काटे त हुन्छ नि भने जस्तो होइन, त्यो केले खसी भालेको छ भने जस्तो नि।
तर यता चाहिँ भनेपछि शुद्ध शाकाहारी, फेरि लोभ मात्रै गर्ने हो।
है तेरि राष्ट्रको बेइज्जत नगर्नु, खाने मुखलाई जुवाले चाहिँ छेक्दैन कि अलिअलि अप्ठ्यारो गर्छ कि, त्यो त सिचुएसन अनुसार हो नि। हुन त होइन, खानै आएको हो कि यिनीहरू के गर्न आएको, थुप्रो मान्छेहरू आएको रहेछ त।
खानै आएको जस्तो।
ल है गाइसहरू, आजको भिडियो चाहिँ कस्तो हुनेवाला छ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुपर्ने हुन्छ गाइसहरू, नत्र रिसाउँछ जोस् त उधो क्यामेरा फोकस गर्नु मन लाग्यो। यी दुईजना हाम्रो जेनजी गाइजहरूले के हो यो पेरुङ्गोमा होइन, चेप्टे चेप्टे पेरुङ्गोमा के जाति के जाति भन्छ, यता पो देखियो त ऊ। ओहो, यो पुरानो प्रचलन अनुसार अगाडि बढेको इतिहास पो हो त, तर सजिलोको लागि पनि हुनसक्छ है गाइसहरू। ल हामी चाहिँ केही अगाडि बढ्दाखेरि यहाँनिर चाहिँ यो ठाउँ चाहिँ कुनै पनि हालतमा यहाँनिर चाहिँ सुरक्षा कवचको दायराभन्दा चाहिँ बाहिर नलाने चेष्टा पनि गर्न सक्छ होइन। यो चाहिँ चोक्लावा भन्ज्याङको यो चाहिँ इतिहास हो गाइसहरू। भन्नुपर्दाखेरि यो चाहिँ साकेला गाउँपालिका होइन, खोटाङ दिक्तेलको साकेला गाउँपालिकाको गेट हो यो चाहिँ। र यता चाहिँ टेम्के मयौँ गाउँपालिका वडा 4 को चाहिँ यो चाहिँ जक्सन एउटा ठाउँ हो गाइसहरू, देख्न सक्नुहुन्छ। र हामी चाहिँ लाग्दैछौँ आजको भोज चाहिँ यो यता हुनुपर्छ। GWT ले दिएको पानीको चाहिँ काम गर्दा गर्दै आज चाहिँ हामी आज चाहिँ एकदम मिष्टान्न चिज चाहिँ खानेवाला छौँ भन्ने भइरहेको छ। तर के गर्ने भरे मूल्याङ्कन पनि नहुन सक्छ। अब जो चिर परिचित ठाउँ हो यो चाहिँ टुरिज्म एरिया पनि हो, यहाँदेखि धेरै ठाउँ पनि देख्न सकिन्छ। त्यही भएर धेरैले यहाँनिर चाहिँ कालान्तरमा घेराबन्दीको कुराहरू पनि आउन सक्छ। सुरक्षा कवचहरू जुनसुकै ठाउँमा पनि चाहिने चाहिँ चाहिन्छ गाइसहरू होइन, हुनु चाहिँ।
होइन, के हाम्रो बजेट वडाको बजेटबाट
तर सुरक्षा कवच भनेको चाहिँ हाम्रो एज ए होल हाम्रो अल नेपालको कुल क्षेत्रफल कति छ होइन, त्यो क्षेत्रफलको चाहिँ सीमावर्ती क्षेत्रतिर चाहिँ कडाइको साथ बस्नुपर्ने।
त्यो त धेरै पछाडि सर्वे भएको होइन। होइन होइन, यो चाहिँ हाम्रो बजेटबाट यो चाहिँ माथि
तर यो ठाउँ पनि उचित भएको भन्ने हुन्छ। जनतालाई सुरक्षा होइन, जनता आफै सुरक्षित पनि छ होइन। त्यो कुरा चाहिँ कमेन्ट बक्समा लेख्नु होला गाइसहरू होइन। सुरक्षा चाहिँ आम नेपाली नागरिकले गर्न सक्छ र सुरक्षा दिनु पर्दैन। तर यहाँनिर चाहिँ विकृत रूपमा कुनै पनि हालतमा कालान्तरमा चाहिँ यहाँनिर चाहिँ भवितव्य कुनै पनि यहाँनिर चाहिँ त्यस्ता खालका द्वन्द्व प्रतिद्वन्द्व हुन खोजेमा त्यसलाई चाहिँ निष्काम तुलाउनको लागि चाहिँ यहाँनिर बस्नको निमित्त यहाँनिर रिसर्च गर्नको लागि आएको छ जस्तो लागिरहेछ।
खर्च भएको छ।
यता पछाडिको सेना अनि नेपाल प्रहरीका मान्छेहरू आएर यहाँनिर रिसर्च गरिरहेको छ गाइसहरू। यसको लागि चाहिँ यस ठाउँमा त्यस्ता सुरक्षा संयन्त्रहरू यहाँ राख्नुहुन्छ हुँदैन, राख्न ठिक हो होइन, कमेन्ट बक्समा चाहिँ अवश्य लेखिदिनु होला है गाइसहरू। ल र यही अगाडि नै हो अलिकति खाली जमिन र माथि त्यो नर्सरी गरिएको त्यो देखिँदैछ त्यो सल्लाहहरू, त्यो एरियामा चाहिँ बस्ने भनेर निकै निकै यहाँनिर चाहिँ अब आइरहेको छ त्यस्ता खालका योजनाहरू, अर्थात् त्यस्ता खालका भनाइहरू आइरहेको हुनाले यस ठाउँलाई चाहिँ यो हाम्रो ठाउँ हो, यो हामी आफै बनाउँछौँ र कसैले चाहिँ यहाँनिर चाहिँ हमला गर्नु खोज्छन् भने सुरक्षाको नाममा या त कुनै पनि हालतमा त्यस्ता खालका चाहिँ हामीलाई निष्काम गर्नु खोज्छ भने त्यसको विरुद्धमा चाहिँ हामी लड्नुपर्छ भन्ने यो मेरो भिडियो मार्फत पनि सम्पूर्ण गाइजहरूलाई जानकारी पनि दिए। जस GWT दिएको पानीमा आबद्धित जति पनि उपभोक्ता छन्, उपभोक्ताहरूलाई चाहिँ यसरी चाहिँ हाम्रो राजन राई ए छ, हाम्रो दाजुले चाहिँ क्याप्टेन हो, क्याप्टेनले चाहिँ उहाँले चाहिँ स्पोन्सर गर्नुभएको रहेछ खाजा नास्ता जोस सबै। अनि जोस खाजा नास्ताको लागि आज उ गरिएको रहेछ, त्यही भएर हाम्रो टिमहरू भेला भइसकेको स्थिति। आफै हान्ने हो कि भन के हो, गाई कि गोरु बेचेको छैन सोल्टी साहेब भनेर दिइहाल्यो त हौ गाइसले। फेरि रेड पाण्डाले आफै आफै हो यो चाहिँ सेल्फ, ल सेल्फ सर्भिसको व्यवस्था रहेछ।
आफै रहेछ।
अनि चाहिँ अब फाइनल्ली अब सुरु भइरहेको छ, केही टिम चाहिँ यता पर छ आउँदैछ। अब चाहिँ गाइसहरू खानु सुरु गरियो है।
लड्छ भनेर हौ।
एकछिन गीत मार्नु भनिदिनु त नातिनी, नातिनी काम अराउनु। कान्छु कान्छु अफ गर्दै त एकचोटि।
बाज्यो आज खाजा
यहाँ भिडियो गरेको रहेछ त नि।
हामी यहाँ खिच्दैछौँ।
कस्तो देखिँदैछ हेर्नु।
एवान एवान
Thanks very much हाम्रो क्याप्टेन राजन दाईलाई, उहाँको स्पोन्सरमा आज खाजा नास्ताको व्यवस्था भएको छ।
छ कोही बाँडे चाहिँ कता सम्पर्क सरकार चाहिँ आउँछ नि
सुँगुरको
होइन। के खानु त,
सुँगुर म अलिअलि खान्छु,
के को चाहिँ
रातो
त
यहाँ पनि हल्ला हल्लाएको चाहिँ हजुर।
यहाँको भान्से को हुनुहुन्छ? हजुर।
हामीलाई ड्यु दिएन भनेर नि।
ओ साथी हो, ओ साथी हो, यहाँको भान्से टोली को हो? खोइ अनि यही मात्रै हो?
यो त वहीँदेखि तपाईँकै त अहिले यति नै अरे।
अर्को पनि छ गफ नगर है।
के चाहिँ
खोइ अर्को चिया
चिया रक्सी केही पनि छैन,
गफ नगर। दुई जम्बु त मलाई नै भनेको छ।
म जान्दिनँ,
यहाँ ऊ हाम्रो सेनमिखा नाति पनि त्यतिकै छ, जुवाइँ त्यतिकै हुनुहुन्छ। यता जुवाइँ
म खाँदिनँ।
खोइ म चाहिँ थाहा छैन यो सम्बन्धी, मलाई पका दिने काम गरियो भाइ।
को खोइ सचिव कहाँ गयो?
चिसो चिसो छ होइन,
चिसो त छ,
हामीलाई पाएन चिसो।
चिसो त ऊ
चिसो त माग्नु न ऊ त्यहाँ ऊ आइके कहाँ छ? मेरो त फोनै अफ छ त अनि। लु गर त्यहाँ दुई जम्बु छ, लु फोन गर न, दुई जम्बु चाहियो त यहाँ।
हामी पो चिसो खायौँ त खोइ ऊ नाति यता उता कसले ऊ आयो फोन गर्नै परेन छोडिदियो भाइ।
यो नि त।
ओ नाति खोइ अर्को नाति
टोपीमा।
टोपीमा
सबलाई म सकिदिन्छु।
सोधी सोधी दिने होइन भने ऊ यता गुरुङ सेनमिखा नाति
रक्सीको चाहिँ खास होइन, यो चाहिँ एक मैले लिएको, एक जम्मू यहाँबाट मैले लिएको।
यो चाहिँ हुँदैन फेरि दुई जम्बुको अर्डर चाहिँ छ है भने त्यो चाहिँ
ए त्यो ऊ नै हुनु पर्यो है। लु
त्यो अहिले सचिव आउँछ कि
होइन, एक गाँस खाने भयो त
दुई जम्बु छ दाजु, एक एक पुग्छ नि त खानेलाई, नखानेले खाँदैन
पुग्छ त। 1 2 3 4 5 6 7 8
होइन मानि होइन। यो रसी त बढ्दैन, फोन दुःख नगर भाइ, पैसा खेर जान्छ।
हो नभनौँ है।
ड्यु पुगेन भने भन भनेको छ कि
रक्सी विषय हामीले खास कथा भएको छैन हामीले।
ओ अरूलाई दिनु।
यहीँदेखि खाउँ न।
दुई जम्बु अरे भनेको चाहिँ थाहा छ।
एक्लै होइन नि, एक्लै खायो त ऊ किन्छ फेरि उसले। म एक बोतल त किन्छु, उता दिनु पर्छ, उता दिनु,
थाहा पाउनु त्यहाँ गएर खानु ड्यु उहीँ बाँड्दैछ त एउटा उसमा।
खानु दिनु त काम पनि गर्नु परेन। ल खानु मात्रै होइन नि, खाएर काम पनि गर्नु परेन। काम त आज छुट्टी के को काम गर्ने त? तपाईँको फेरि कहाँ फेरि छुट्टी हो नि थाप्नु।
मेरो चाहिँ ऊ पनि छैन, मागिने पनि।
म त ड्यु खाने हो, ड्यु खाने, ड्यु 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 पुगेन भने माग्यो भने चाहिँ यहाँ घिउ र मासु ड्यु खाने, ड्यु खाने, ड्यु
भयो त्यहाँ चिउरा माग्ने अनि तल थाप्नु जाने।
होइन
खै ल्याउनु त ओ दिदी। फाइनली गाइजहरू त्यस्तै हो, ग्यादरिङ भयो।
आफू त
फाइनली गाइजहरू हामी चाहिँ हाम्रो GWT ले दिएको पानीको उपभोक्ता हामी परियो।
खाजा नास्ता
अनि खाजा नास्ता गराउने यही टिमलाई चाहिँ भनेर भन्नुभएको थियो। हाम्रो राजेश दाजैको दाइ नै हो हुनु चाहिँ, क्याप्टेन है, रिटायर ब्रिटिस आर्मी, उहाँकै हाम्रो राजेश दाजैकै
अहिले GWT मा चाहिँ हुनुहुन्छ।
GWT मै हुनुहुन्छ यतिखेर, पोखरामा हुनुहुन्छ कार्यरत होइन, हेड अफिस चलाउनुहुन्छ।
हो
जस के भन्नुहुन्छ त आफ्नो दाजैलाई, स्वयं दाजैलाई चाहिँ हाम्रो राजन दाजैलाई चाहिँ यसो दाई भएको नाताले
यस म त के भन्छु भने भाइ, मेरो दाजुले यति पनि सम्झिनु भएको छ, यतिमै खुसी, धन्यवाद भन्छु। यति भए पनि धेरै धेरै सम्झिनु भयो।
धन्यवाद दिनै पर्छ।
उस्तैले GWT चलाए पनि जे जे भए पनि सम्झिन्थे, सम्झे आफ्नो ठाउँमा छ। मेरो दाजुले GWT को अब होइन, अब त्यहाँको म्यानेजमेन्ट चलाउनु भएको हुनाले यति सम्झिनु भयो होइन आफ्नो गाउँघर भनेर, त्यतिमै एकदम खुसी, धेरै धेरै धन्यवाद।
एकदम एकदम धन्यवाद दिनैपर्छ।
तपाईँहरूले के सम्झिनुहुन्छ, के भन्नुहुन्छ?
ल हाम्रो तर्फबाट पनि हामी जति पनि 39 जनाको टिम छौँ, हामीले पानी पिउनु पर्ने 39 घरको टिमको तर्फबाट नि हाम्रो राजन दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। लगायत म व्यक्तिगत रूपमा पनि हाम्रो दाजुलाई चाहिँ सेवा ढोक तथा अब हार्दिक नमन धन्यवाद दिन चाहन्छु। र अब खाजाको लागि चाहिँ जोस आज ठुलो स्पोन्सर भन्नुपर्छ, किनभने पोखरामा चाहिँ हेड अफिस छ, उहाँले चाहिँ हेड अफिस चलाइरहनु भएको छ, क्याप्टेन हो, एकदम चलाइरहनु भएको छ स्वयं अहिले पनि।
यत्रो दामी हेड अफिसकै हेड भएर चलाइरहनु भएको छ,
अनि उहाँकै नेतृत्वमा आज हामीलाई चाहिँ यसरी खाजा नास्ताको लागि एकदमै टेस्टी भएको छ भन्ने कुकमेनहरूलाई पनि धन्यवाद छ।
खाजा प्रदान भएकोमा।
लगायत सर्भिस गर्नेहरूलाई पनि धन्यवाद दिनुपर्छ यो बेलामा। हाम्रो राजेश दाजैको, राजेश राईको दाजै राजन राई क्याप्टेन जो ब्रिटिस आर्मी चाहिँ रिटायर हुनु भइसकेर पनि हेड अफिसमा उहाँले चाहिँ काम गरिरहनु भएको छ, हेड नै चलायो, अल नेपाल चलाइरहनु भएको छ।
अहिले फेरि हो हेडै चलाइराख्नु भएको छ।
धन्यवाद छ आफ्नो मातृभूमि टेम्के मयु गाउँपालिका वडा नम्बर 4, हाल चाहिँ पहिलेको साबिक पनि 4 थियो होइन। जस खुसी छौँ अब यो सम्पन्न भएसँगै हाम्रो जिडब्ल्युटीले दिनुभएको पानी चाहिँ कम्तीमा 50 वर्षसम्म भनेर भन्नुभएको छ। संरक्षण गर्दै जाँदा 100 वर्ष नै क्रस नहोला भन्न सकिन्न होइन। धन्यवाद छ।
एकदम खुसी, सबै ह्याप्पी।
र हाम्रो आज ल ह्याप्पी, ल thanks for ल है त हाम्रो
GWT thanks for
जिडब्ल्युटीको manager हाम्रो राजन दाजुलाई। हाम्रो टिम
सेमिखा दुइटा छोडेको सेमिखा नै हाल्छ नि।
पनि ठिक छ, खाइँदैछ हाम्रो
के के भन्ने भनेर हाला
दाजु।
कति 39 40
ब्लगमा।
र हाम्रो टिमैले चाहिँ अब होइन धन्यवाद दिनै पर्ने हुन्छ।
साँच्चै हो गुरु हाम्रो। हामी खाइन्छ यसरी रक्सी झ्याम।
हाम्रो टिमहरूले चाहिँ नास्ता लिइरहनु भएको छ। ल कस्तो भइरहेको होला, टेस्टी डेलिसस स्क्वायर।
यहाँनिर दुईटा आइटम रहेछ, दुईटा मासु, दुई खालको, एउटा पोर्क अर्को चाहिँ बफ। पोर्क चाहिँ थाहा भएन, बट बफको चाहिँ
दामी टेस्ट होइन कान्छी,
मिठो छ। हजुर
कुकमेनहरूलाई पनि धन्यवाद दिनुपर्छ,
पोर्क पनि फेरि A1 छ, A1
हजुर, स्पोन्सरहरूलाई धेरै धेरै धन्यवाद।
कुकमेनहरूलाई पनि धन्यवाद। यता मोस्ट इम्पोर्टेन्ट छुटाउनै नहुने शब्दहरू हाम्रो राजन दाजुलाई हामीलाई धन्यवाद दिनैपर्छ। अब यता साथमा हामीसँग टिममा जसको नाम चाहिँ प्याकुली है गाइसहरू,
प्याको कान्छी बुनु
प्याकु कान्छी बुनु धेरै छ। प्रेसिडेन्ट यताको चाहिँ यता हुनुहुन्छ। कस्तो फिल भइरहेको छ होला आम्मामा।
मासु खानु पाए त खुसी।
सर धन्यवाद स्पोन्सर गर्नुहुनेलाई होइन। कस्तो हो त भिसी कमरेड, खाइयो?
एकदम राम्रो भयो, तर यहाँ नअगाई खाने विचार थियो, अगाइ गइयो र यहाँ झुक्किएको छु हौ।
है तेरिका, अब के भन्ने होला। नातिनी कस्तो लाग्दैछ त?
मिठो लाग्यो बाजे,
पकाएर दिनेलाई पनि धन्यवाद,
पकाउनेलाई धन्यवाद बाजे।
अनि स्पोन्सर गर्नुहुनेलाई पनि धन्यवाद।
त्यसो है, त्यहाँ विरोध गर्नु हुँदैन।
पुरै दह्रो गइरहेको छ हाम्रो टिमलाई चाहिँ आज धेरै राम्रो जस काम गर्नुभएछ, थकाइ पनि मेट्यो होइन, यतिको चाहिँ पचाइ नै भयो।
बल्ल आज
ल हाम्रो
बल्ल आज
राजेश दाजु कतिको टेस्टी रह्यो के रहेछ, कम्प्लेन केही पनि छैन है, A1 छ है।
एकदम A1 tasty छ। म बफ खाँदिनँ, पोर्कमा A1 छ। पकाउनलाई धेरै धेरै धन्यवाद।
दिनै पर्छ, दिनै पर्छ।
यो त नदी त चुप लाएर बस्नै सकिएन भाइ।
यता हाम्रो मावली गाइजलाई के लाग्छ हौ यसो विचारमा?
ठिकै छ।
नथप्नु हुने है हाम्रो मावली गाइज। र हाम्रो गाइज के छ त, खानुभयो?
के को तनाव आफ्नो क्वेसन भाइ
हाम्रो सम्धि गाईलाई तन भन्नुहुन्छ, उहाँको चाहिँ जस उहाँ ठेकै भइराखेको छ,
ठिकै छ।
यताको नि सेमिका हाम्रो पनि दिउँ न त अब।
जस राम्रो छ उहाँको पनि होइन।
हाम्रो चाहिँ बरु नदिने।
ए हो, तपाईँको त फेमस छ पहिले नै
हाम्रो खड्का बाङ्गालाई पो सम्झिनु मन लाग्यो फेरि।
एकदम। आज हाम्रो चाहिँ यो खानेपानीबाट GW2ले चाहिँ हामीलाई चाहिँ पानी खुवाउनु भएको छ।
के छ? हजुर
टु होइन,
टी हो,
हो, मिलाएर दिनु न सेन्टेड।
GWT
T GWT।
को
अनि त्यसको हुनाले हामी चाहिँ खटेको छौँ। हामी उपभोक्ता भएको हुनाले हामी चाहिँ अब आफ्नो घर घरमा चाहिँ पानी लाने अनि खानेको लागि चाहिँ हामीले चाहिँ एकदम डटिरहेछौँ।
हाकिमले
फेरि त
हजुर
अनि त्यसपछि यो चाहिँ आजको चाहिँ खाजाहरू चाहिँ हाम्रो अफिसर हाम्रो
जिडब्ल्यूटीबाट दिएको होइन, यहाँ बाजे।
राजन राई
राजन राईले चाहिँ दिएर हामी चाहिँ हजुर उहाँलाई चाहिँ मुरी मुरी हामीलाई चाहिँ अब आज अलिकति पनि छुट्टी पनि पायौँ, रेस्ट पनि पायौँ होइन।
धन्यवाद दिनै पर्छ उहाँलाई होइन, मुरी मुरी धन्यवाद।
अब खान्छौँ जान्छौँ।
हो हो
अनि सबैलाई त्यो भएको हुनाले उहाँलाई चाहिँ यस्तो दिन्छु कि
हस् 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 सलाम 21 तोपको, हो 21 तोपको।
यस्तो उहाँलाई चाहिँ
ल धन्यवाद छ बाङ्गालाई।
अनि यता चाहिँ खाँदै गर्दा हाम्रो माक्छा गाई हो, माक्छा गाई चिनिहाल्नुहुन्छ, माक्छा भनेको ज्वाइँ हो। के कस्तो भयो त, खाइसक्नु भयो कि कसो हो?
ठिकै छ, राम्रो छ एकदम, खाइयो।
होइन हो। अनि तपाईँले त आँखा झिमिक माल गायब, तपाईँ त कतिखेर खानुभयो कि फाल्नुभयो कहाँ?
खाइसक्यो नि, खाइयो हो।
होइन होला, फेरि थपौँ के गरौँ त, भिसी खानुभयो?
होइन, नखाउँ, नखाएको म खाँदिनँ अहिले बेसी।
ए तेरिको हो र, खोइ हात मिलाउ खोइ। ए यस्तो पो हुनुहोस् त। अनि भिसी कमरेडहरू परिएछ नि त गाइजहरू होइन, माक्छा र म चाहिँ भिसी कमरेड परिएछ होइन, के भन्ने होइन।
उत्रा उत्र छैन।
यो छ है गाइजहरू।
उत्रा उत्रा थियो। तर
आमामामा ल
बस बुनु बस।
तपाईँहरूको दाब नभएको होला।
सिट डाउन प्लिज। इङ्ग्लिस बुझ्छ होइन कि अङ्ग्रेजी चाहिँ बुझ्छ? वाह वाह, कला देखाउन थाल्यो है ल।
यसले त संस्कृत बुझ्छ।
ए
कम्ता राम्रो थिएन।
सर्वनम प्रधानम विद्याधनम।
मेरो र यो कुन राम्रो?
तपाईँको कस्तो छ?
सेतो।
कला देखाउँदैछ है गाइसहरू।
छैन राम्रो तपाईँको, यसको राम्रो छ यो।
यतिखेर त त्यो अब भोलिदेखि महिमाले नुहाएर नि, हिजो त आएकी छ,
आयो मुइमा
आजै नुहाइ होला कतिचोटि होइन? त्यसले टल्काएको टल्काएकै हो नि त।
खतरा छ है गाइसहरू।
भोलि पर्छ होइन।
बस
आमामा
होला।
हाम्रो जस भलाकुसारी केही खुकुरीको विशेषताबारे होइन, कति दामी बनाउनु हुँदो रहेछ हाम्रो ठाउँ गाउँको मान्छेले। इतिहास रचेको ठाउँ पनि हो होइन।
कुकुर बिरालु किन लाग्छ?
साइला गाइज अगाउनु भयो कि कसो हो?
ल कुकुर त कति आउँछ नि सोध्नु
भुँडी फुल्ने धेर खानु
धेरै खाएपछि यस्तो हुन्छ क्या गाइसहरू होइन, पुरा भोरोक जस्तै होइन, भोरोक भने हाम्रो भाषण भ्याएको जस्तै भएर पुरा। अब के गर्नु होइन, धेरै खाने सानो खाने थोरै खाने फरकै पर्छ।
हुन्छ।
फाइनल्ली हामी चाहिँ गाइसहरू खाजा नास्ता खाइसक्यौँ, आज रेस्ट जस्तो पनि भयो।
छिमेकी नातिनी म जिस्काइरहेको छु कि
जोस्
मेरो त दिदी पो त
को अनि तेरो बहिनी मैले भनेको छु त,
ट्याक्क एक पेट खाजा नास्ता खाइसक्यो अनि टिल्ल परेर बसिएको छ। जोस् यहाँ हाम्रो प्याकुलीको पनि कलाहरू पुरै मान्छेसँग सुत्ने
कात्तिक आएर यति सानो त चिनिस् होला।
अझै यस्तो माथि भिड भने त सुलुलुलु झर्छ त यो त।
उठ्ने।
यसको छोरो यत्रो छ कि यत्रो छ है गुरु।
हो कला कस्तो छ त, कला देखाउँछ है यसले चाहिँ। गाइसहरू फाइनल्ली खाजा नास्ता गरिसके पश्चात आफ्नो घर लाग्यो। जस आज थोर बहुत रेस्ट पनि भयो, आराम मिल्ने काम पनि भयो। अब चाहिँ सरासर घरमा गएर केही काम हुन सक्छ, त्यो चाहिँ गर्ने हो। सानोमा छँदाखेरि यो डाँडालाई सेती खुरे भनेर चिनिने गरिन्थ्यो। सेती खुरेबाट यसो हेरौँ न त के कस्तो आउला प्रकार। सेती खुरेबाट ओह्रालो हेर्दाखेरि यस्तो देखिन्छ गाइसहरू। घर हो कि के हो खास बनिँदै गरेको चाहिँ त्यताबाट झर्नुपर्ने भयो गाइसहरू। हेरौँ निकै आकर्षक जस्तो देखिँदैछन्।
एउटा बेड हुन्छ, खाने बस्ने ठाउँ भित्रै हुन्छ हैन, एउटा बेड यहाँ हुन्छ, खाने बस्ने त्यहाँ हुन्छ, एउटा टोयलेट यहाँ हुन्छ हाम्रो यहाँ भित्रको।
ओहो, हाम्रो विशेष यहाँ चाहिँ हेड मिस्त्री हुनुहुन्छ।
हजुर, यहाँ Toilet bathroom.
Toilet bathroom यो साइडमा चाहिँ
हजुर, यो साइडमा टेबल हुन्छ, यहाँ प्लङ हुन्छ, बेड।
टेबल चाहिँ हुन्छ। हो, यो त अलिक छोटो भएन र हजुर, यो चाहिँ अलिक साँघुरो भएन र अलिक ठुलो बनाउनु पर्ने हुन्थ्यो होला नि, कसो कि साइज अनुसार
हाम्रो यो दुईजनाको लागि मात्र हो।
दुईजनाको लागि मात्र है।
हजुर,
हो यो चाहिँ ग्लेन पाता के हो यसको नाम चाहिँ?
यो फर्माइका।
ओहो ल है गाइसहरू, यो पुरा यो चाहिँ टोयलेटको पनि व्यवस्था भइसकेको छ, युटिलाइज गर्नु चाहिँ बाँकी छ।
हजुर हजुर, सब जोड जडान भइसक्यो, सबै जोड जडान भइसक्यो।
हाम्रो चोक्लावा भन्ज्याङमा पनि निकै होला है कास्टर पछि पछि भन्ने लागिरहेछ। हाम्रो हेड मिस्त्रीले चाहिँ भन्दै हुनुहुन्छ खरो कटमा।
अब अहिलेको तत्कालको लागि यो दुईटा बन्दैछ, अरू उतापट्टि बन्दैछ, उता उता।
हजुर हजुर हजुर। ओहो,
अब फेरि थप्न पनि हामी गर्दैछौँ,
चोक्लावा भन्ज्याङ अर्थात् चखेवा भन्ज्याङ बल्ले बल्ले हुन्छ कि के हो त हजुर? धन्यवाद छ बधाइदिनु भएकोमा।
झन् बल्दै जान्छ नि।